Hello guys, good morning. So आज पहाडदेखि आएको पहिलो दिन भयो। सदानन्दन वृन्दावन नवलता मन्दिर भरे सोमन्तै कन्दर्प पूर्णदधिकला कौन्तुकरसम किशोरम तज्ज्योतिर्युगल मधिघोरम मम भवन ज्वल ज्वालम सीतै सोपत्मकरन्तै समयतु। त्यो भनेको चाहिँ एउटा श्लोक हो, प्रेमानन्दजी महाराजले दिनुभएको। सो आजको दिन कस्तो हुन्छ हेरौँ। अहिले चाहिँ मामुको हेल्प गर्नलाई गइन्छ। आज चाहिँ खै चेक गरिन्छ होला। मलाई त के लाग्यो यार, डेट बुक गरेर नि पैसा डुबे जस्तो लाग्छ कि एउटा नि डेट देखाइरहेको छैन, के भयो? त्यो अमेरिका त खुल्यो भनेर त सुनेको थिएँ, तर डेटै छैन त गाइज। पहाड गएर म कालो त भएको थिएँ, अब यहाँ आएर हल्का हल्का गोरो हुन्छु जस्तो लाग्यो, किनकि पहाड खै गाइज के भयो के भयो थाहा छैन, धेरै कालो भयो। मेरो इङ्ग्लिस त त्यति राम्रो छैन होइन गाइज, त्यही नि म हल्का हल्का इङ्ग्लिसमा बोल्ने नि कोसिस गर्छु, किनकि इङ्ग्लिस प्र्याक्टिस र क्यामेराको अगाडि इङ्ग्लिस बोल्दाखेरि राम्रो हुन्छ नि त। So let's practice English guys. त क्या लुगाहरू सब धुने काम चाहिँ मामुको थियो, सुकाउने मेरो थियो। अहिले मैले सुकाएँ। गएर रोपाइ सुरु भइसकेको रहेछ। सो अब जाउँ हामीहरू तल। पहाडदेखि म यति मोटाइरहेको थिएँ नि गाइज, अहिले हल्का हल्का अब अनि एक्सर्साइजहरू बढी गरेर हल्का दुब्लाउनु पऱ्यो, नत्र यो गाला त के हो यार, ओसिया जस्तो छ, डबल चिन देखिन थालिसक्यो कि गाइज। मैले यस्तो रिसर्च गरेको गाइज, यो पोर्टल त चेन्ज भएर रहेछ त, पुरानो पोर्टलहरू यस्तो नरहेछ, आजभोलिको पोर्टल चाहिँ यस्तो रहेछ। ग्रुप मेम्बर देखाइरहेछ, डेट त कहिले स्लट एभाइलेबल नहुँदो रहेछ कि, अनि यो एभाइलेबल चाहिँ कतिखेर हुँदो रहेछ कि रेडिटमा कसले पोस्ट गरेको थियो कि लाइक बिहानको 3देखि 4 बजेसम्म चाहिँ चेक गर पोर्टल र अनि मिड नाइट चाहिँ 10 PM to mid night भन्नाले 12 बजेसम्म, 10 बजेदेखि 12 बजेसम्म। हेरौँ गाइज के हुँदो रहेछ पोर्टलमा चाहिँ। पोर्टल चाहिँ मैले अलरेडी केही नहेरिकन लगइन गरेँ, ल स्लटै नपाएर भनेर चाहिँ मैले अब अनलाइन रिसर्च गरेँ। फेरि भने त्यो त पुरानो स्लट भन्दा नि यो नयाँ स्लट रहेछ नि त, अनि अगाडि चाहिँ केले बन्द भएको थियो नि त। त्यो नयाँ अपडेटमा चाहिँ लाइक फर्स्ट यो अपोइन्टमेन्टको यो वेबसाइटमा आउने बित्तिकै फर्स्ट चाहिँ त्यो लेखाएको थियो क्या, you should have to at least social मिडियालाई चाहिँ जम्माले चाहिँ पब्लिक गर्ने भनेर चाहिँ यसमा अलरेडी लेखाएको थियो। मैले चाहिँ एपोइन्टमेन्ट बुक गर्न, स्केड्युल गर्नको लागि चाहिँ यो ठाउँमा आएको थिएँ भन्दाखेरि चाहिँ यहाँ डेटै छैन। ल हेरौँ के हुन्छ, भाग्यले कहाँ लैजान्छ, भविष्य कस्तो छ। जब ब्रेकफास्ट गरिन्छ सँगै प्याज र चिया। सो गाइज अहिले हाम्रो केही काम थिएन, त्यसैले म चाहिँ मुभी हेर्दै थिएँ क्या। एउटा खतरा मुभी रहेछ, अ क्वाइट प्लेस भन्ने। A Quiet Place Part I and Part II दुइटै हेर्दै क्या, एउटा हेरेर फेरि अर्को हेर्ने नि मन लाग्यो। अहिले चाहिँ म अब जाँदैछु चौराई, किनकि लन्चको बेला हुँदैछ। अनि मामुले मलाई पठायो मासु लिनलाई। म चाहिँ आफ्नो रामकुमारीमा गइरहेको छु है गाइस। रामकुमारी भन्नाले मेरो साइकल। म गएँ रामकुमारीमा। सो किनियो आधा केजी मासु। अब जाँदैछु म घरतिर। सो फाइनली गाइस पुगियो घर। मासु मामु यहाँ प्याज काट्दै हुनुहुन्छ, म प्याज काट्नुभन्दा अगाडि आइसक्यो भन्दैछन् मामु। त म बिस्तारै गएको, आउनु नि बिस्तारै गएको। अब मामुले प्याज काट्न ढिलो गरेर त मेरो के गल्ती छैन गाइस। फ्रिजको पानी नखाऊ नखाऊ भनेर के गर्ने, कन्ट्रोल गर्न सक्दैन। बाहिर गयो कि गर्मी भइहाल्छ अनि खानु परिहाल्छ गाइस। म अहिलेदेखि लिएर आएको, यो चाहिँ मिठो छ। यस्तो गाइस घरतिर भ्लगिङ भने अब विदेशतिर भए भए त मस्त भ्लगिङ गर्न मजा आउँथ्यो होला, रोडतिर हिँड्दै विदेश घुमाउँदै होइन। अब यो गर्मीमा कहीँ घुम्न जान नि मन लाग्दैन गाइस। सब साथीहरू विदेश गइसके, कोही काठमाडौँ छन्, कोही यहाँ छन्, म घर आएको थिएँ। अब यस्तै हो। त्यसपछि गऱ्यो मैले एउटा कनेक्सन गरेको थिएँ कि आफ्नो रुमको लागि अलग्गै, पङ्खाको लागि वायर लगाएर टेपले बाँधेर, यो टेप निस्किएको रहेछ, नत्र माथि यसरी बाँधिदिएको थिएँ, किनकि खुट्टा लाग्छ नि त कहिले खुट्टा खायो भने। अनि टेपले बाँधेर सिधै माथि लगेर यसलाई चाहिँ सिल गरिदिएको थिएँ कि गाइस, सिधै यसको लागि मात्र, किनकि यो कोही नलगोस् कोही नहल्लाओस्, किनकि यसको टुप्पो निस्किएको छ नि त। अरू केही नभए नि मेरो मम्मी कुकिङमा चाहिँ सिपालु छन्। के बनाउँदै आज मामु?
मासु, दाल, भात, चटनी, अचार। छोरालाई खुवाउनु परेन, अब छोरा काठमाडौँ जाने अरे।
त्यति धेरै आइटम भन्ने बेला मात्र त्यति, नत्र के के बनाउने हो र? हँ? नत्र के के बनाउने हो र?
र मासु र दाल।
मासु दाल मात्र, अचार चटनी के नै। झ्यालबाट क्या मिठो हावा चलिरहेको रहेछ, तर यो घरले छेकेर यस्तो यो कुनाबाट आइरहेछ कि गाइज। गाइजहरू, मैले यो क्लिन सेभ गरेर म बच्चा जस्तो देखेको छु। यो पनि सेभ गरे भए त सिधै बच्चा हो गाइज। केटाहरूलाई आफ्नो उमेर कम देखाउनलाई धेरै गाह्रो छैन गाइज, जुङ्गा काटिदियो बस बच्चा। केटीहरूलाई हो तनाव। केटीहरू म चाहिँ मेरो उमेरका केटीहरू बुढी भइसके। अथाह गर्मी छ, सुकिहाल्छन् होला, नत्र एक दिन पानी नपाए नि। त्यही छतमा रोपेर हल्का गाह्रो नै गरेको छ गाइज। छतमा नरोप्या भए हुन्थ्यो जस्तो कहिलेकाहीँ लाग्छ मलाई, फिल हुन्छ। सो म बाल्टी लिएर हार्डवर्क गर्दैन, म स्मार्ट वर्क गर्छु। यो पाइप लगाएर सिधै यहाँबाट तल कनेक्ट गरिदिएँ, अब त्यहाँबाट मोटरमा कनेक्ट गर्छु गाइज। त्यो खानेपानीमा कनेक्ट गर्दैन, किनकि मोटरबाट हल्का फोर्स आउँछ नि त। हल्का बढी युट्युबरहरू राम्रो राम्रो कन्टेन्ट हान्ने हुनाले अब स्टार्टिङमा चाहिँ अब सानो सानो कन्टेन्ट को हेर्छ होला, यस्तो यस्तो काम नि त्यही नै ठिक छ, हालौँ न। So now final connection. तर यो पाइप यहीँदेखि निस्क्यो, किनकि यसले प्रेसर बनाउन सकेन, यसलाई रिकनेक्ट गर्छु। Now let's check again. अहिले मौसम यस्तो छ हेर्नु, सनसेट भइसक्यो। अनि म आएको चाहिँ छतमा, अघि म काम गरिरहेको थिएँ नि त, पानी बनाइरहेको थिएँ नि त, त्यति कन्टेन्ट बनाऊ भनेको चाहिँ ठ्याक्क मोबाइल स्विच अफ भइदिएर। खै मेरो मोबाइल आजभोलि बिग्रिरहेको छ यार, 50% भने ब्याट्री ड्रेन भएर स्विच अफ हुन्छ, कति कतिखेर चाहिँ 50%मा अन हुन्छ, कति कतिखेर 1%मा अन हुन्छ गाइस। मैले बाल्टीले पनाएको थिएन के, लाइक पाइप लिएर आएको थिएँ, यो पाइपले चाहिँ पनाएको थिएँ, जम्मै पनाएँ। त्यसपछि आजभोलि पहिला त ममा बस्थेँ नि त, उ त्यो कोठामा बस्थेँ, आजभोलि त यो कोठामा सिफ्ट भएको छु। त्यसैले यो कोठाको लेन्टरलाई मैले फेरि पानी लगाइदिएँ, चिसो बनाइदिएँ, खै भित्र चिसो हुन्छ कि भनेर। यहाँदेखि चाहिँ ड्रेन भइरहेछ पानी अहिले। अनि उ त्यो प्लान्टेसनमा नि यहाँ माथिबाट पाइपले गर्या, यहाँ पानी हाले होइन, यहाँसम्म पुग्यो गाइस। यहाँ सब यतादेखि यता आउँदो रहेछ क्या घुमेर। अब ड्रेनिङहरू राम्रो चाहिँ सब यतैबाट छ नि त, त्यसैले गाइस। ओ my, पहाड टाढा पनि छैन, ऊ त्यहीँनिर त छ, ऊ देख्नुभयो नि त्यो नजिकै छ, धेरै टाढा नै होइन पहाड यहाँदेखि। माथिको काम सक्यो, जाउँ अब तल। त्यस्तै हो गाइज, अब नेपालमा एक्लै भएपछि कहीँ बाहिर देशमा चट्ट मस्त जब मिल्नु होइन गाइज, दुबईमा भयो नि या खाडी मुलुक त्यस्तो ठाउँमा भयो भने आफ्नै फिल्डको जब मिल्नु चट्ट है, राम्रो स्यालेरी हुनु। फेरि बनाउँथेँ दिनको दिन कन्टेन्टहरू, बाहिर जान्थेँ, घुम्थेँ है नयाँ ठाउँमा। अब यही नेपाल, यही पुरानो ठाउँ है, यस मतलब I mean पुरानो ठाउँ त होइन, लाइक हेरेकै ठाउँ यताउता आफ्नै वरिपरि नि के जानु भनेर त्यस्तो जान मन लाग्दैन नि त। फेरि यस्तो गर्मीमा भगवान्ले चाह्यो भने हामी पनि जान्छौँ, केही काम लाग्छौँ होइन। अब भगवान्ले चाहेन भने आफूले आफ्नो हातमा त काम मात्र छ, हामी काम गरेर राख्ने हो। काम गरौँ न, भगवान्ले फलको आश नगरौँ, भगवान्को इच्छा भएपछि हामी पनि केही काम लागौँला, कसैको सेवा गर्ने मौका हामीलाई नि मिल्दोस् होइन। ठिक छ गाइज, यस्तै हो। क्लिन सेभ गरेर हल्का राम्रो पनि देखिया जस्तो लाग्छ, राम्रो नदेखिया जस्तो पनि लाग्छ। त्यही नि कमेन्ट गर्नु गाइज, कस्तो देखिया छ मलाई क्लिन सेभमा। आजको थम्बनेल चाहिँ के राख्नु पर्ला, what makes me bore today रे। आज मैले के गर्न त गरेन होइन, त्यही बोर बसिरहेको छु। हजुर।
8 युनिट अहिले बढी।
हँ?
हाई गाइस, मैले करेला काटेँ है आज।
अरू?
अरू खाइन्छ, मेरो छोरा करेला खान्न, यो सानो बच्चा हो, त्यही भएर यसको लागि चाहिँ मासु ग्रेभी बनाइदिएको छु। आफ्नो लागि, आफ्नो लागि करेला हो गाइस।
भर्खरै बनाइदिनु भयो।
यो मेरो ज्ञानी छोरा हो, धेरै ज्ञानी छ यो छोरा त। यो छोरा मेरो आशीर्वाद लागेर ठुलो मान्छे हुन्छ, हेरिराख। अब कुनै दिन आउला यसको समाचार, त्यही भ्लगमा भन्छ है गाइस, म यहाँबाट यहाँ पुगेँ भनेर।
ठिक छ, ठिक छ।
I love you, son.
Love you, love you too. के भन्दै हुनुहुन्थ्यो? अहिले मैले रेकर्ड गरेँ होइन, फेरि आफ्नो इङ्ग्लिस आफै सुन्यो भने नि मलाई दिक्क लाग्छ कि मलाई फुटेज डिलिट गर्न लाग्छ, तर म फुटेज डिलिट गर्दैन, हाल्छु एउटा दुइटा, because my English is too poor. Like when I am like speaking the English होइन, क्यामेराको अगाडि त म बोल्नै सक्दिनँ इङ्ग्लिस। भर्खर भर्खर त नेपाली बोल्न सिकिरहेको छु है क्यामेराको अगाडि त, लगभग 20 दिनसम्म भ्लगिङ गरेर त नेपाली हल्का हल्का राम्रो रहिरहेछ। इङ्ग्लिस त गाइज फुट्दैन फुट्दैन, किनकि लाइक कन्भर्सेसन गर्ने बेला अरूसँग त्यो चाहिँ हल्का चाहिँ राम्रो फुटिरहेको हुन्छ, किनकि लाइक एउटा दुइटा साथीहरूसँग म इङ्ग्लिसमा कुरा गर्थेँ कि प्र्याक्टिस गर्नको लागि, फोनमा भयो, कलमा भएन।
तर क्यामेराको अगाडि आउने बेला त मेरो इङ्ग्लिसै पुग्दैन। अब what is your name just अहिले भर्खरै नि फुटिरहेको थियो नि त। I don't know how to speak English के। I don't know. I understand every word in the English, like I understand the movie easily, I understand the series, I love to watch the English series, probably language, okay, but when it's come to the speaking in IELTS, I only get 5 in the speaking section. You know what does that mean? I am that much confident कि मलाई लागेको थियो मेरो 6.5 या 7 आउँछ त मलाई लागेको थियो कि स्पिकिङमा, but when the results come, I was shocked because my English just fucked off. Bro, what was that? I don't know. पछि मैले रियलाइज गरेँ कि मेरो त ग्रामर एउटा नमिल्दो रहेछ गाइजहरू, के हो गर्ने? म बिस्तारै किन बोलिरहेको छु कि मैले फास्ट इङ्ग्लिस बोल्यो भने चाहिँ मेरो इङ्ग्लिस फक्ड अप सुनिरहेको छ कि, त्यसैले म बिस्तारो सोची सोची बोलिरहेको छु कि इङ्ग्लिस बोल्ने बेला, त्यसैले डाउट नगर्नु guys. So I am in the camera and speaking to myself that I will do better in the English. So I have the two target. One, just vlogging, speak in the camera. Two, if I am just speaking in the camera and do vlogging, why not to post on the YouTube? Let post on the YouTube and be creative, guys. मैले 11 सब्सक्राइबरबाट सुरु गरेको थिएँ, मेरो 21 सब्सक्राइबर भइसक्यो गाइज। I mean कति डे वानमा 11 थियो नि त, 11 त मेरो अलरेडी आफ्नै एकाउन्टले सब्सक्राइब गरेर भएको थियो। अहिले भएको छ 21 सब्सक्राइबर्स इन जस्ट कति 18 भिडियो पोस्ट गरेँ। 18 भिडियोमा 21 subscriber is like good नै, नो 22 भइसक्यो। एउटा सब्सक्राइबर अझ एड भयो, को हो थाहा छैन, सब्सक्राइबरको नोटिफिकेसन यहाँ आउँदैन। लाइक प्रोबेबली 22 भन्नाले 7 त 1 2 3 4 ल छवटा छ नै छवटा त्यो होइन, पाँचवटा मेरो एकाउन्ट छ होइन। 5 माइनस 5 गऱ्यो भने नि लाइक 22 भनेको छ त। अब 22 त अरू नयाँ प्रोबेबली रिलेटिभ नै हो, मैले सेयर गराएको थिएँ नि उहाँ पहाड गएको बेला सबले सबबाट सब्सक्राइब गरेर दिदीहरू भयो भाइहरू भयो, अनि त्यो झन् निरजलाई नि आफ्नो भ्लग हेर्न लगाएको थिएँ कि गाइजहरू, यस्तो यस्तो छ। त्यसरी चाहिँ भएको छ। डेलीको भ्युज चाहिँ आइरहेको हुन्छ, प्रोबेबली कसैले नहेरे नि 3 to 6 views चाहिँ आइरहेको हुन्छ। अहिले हेरौँ न कति भ्युज आएको छ, एकचोटि रुक्नु म अपडेट गर्छु। So hope you like my video. If you like my video, like, share and subscribe, and do not forget to hit the bell icon, and see you in the next vlog. Bye bye. So that much, that's it. That is the more guff for, so that's much guff for today. I will tell you the guff in later video. So अहिले